दोस्रो राजाहरूको पुस्तकबाट लिएको पाठ, अध्याय 14। पाठको विषय सामरियाको पतनसम्मका दुई साम्राज्यहरू। यहूदामा अमज्या। यहोआहाजको पुत्र योआस इजरायलको राजाको दोस्रो वर्षमा यहूदाको राजा योआसको पुत्र अमज्या राजा भए। तिनी राजा हुँदा 25 वर्षका थिए अनि तिनले यरूशलेममा 29 वर्षसम्म शासन गरे। तिनकी माताको नाम यहोअद्दान थियो, जो यरूशलेमकी थिई। तिनले प्रभुको नजरमा सठिक हुने कामहरू गरे, तर आफ्नो पुर्खा दाउदले झैँ होइन। तिनले आफ्नो पिता योआसले झैँ गरे, तरै पनि देउरालीहरू हटाएनन्। मानिसहरूले देउरालीहरूमा बलिहरू चढाइ नै रहे र धूप जलाइ नै रहे। जब साम्राज्य पूर्णतया तिनको हातमा आयो, तिनले आफ्ना पिताको हत्या गर्ने सेवकहरू सबैलाई मारिदिए। तर तिनले हत्याराहरूका पुत्रहरूलाई मारेनन्। मोइजाको विधान ग्रन्थमा लेखिए अनुसार, जसमा प्रभुले आदेश दिनुभएको छ, पिताहरूलाई सन्तानको निम्ति मार्नु हुँदैन अनि सन्तानलाई पिताहरूको निम्ति मार्नु हुँदैन। प्रत्येकलाई आफ्नै पापको निम्ति मात्रै मारिनु पर्छ। तिनले 10,000 एदोमीहरूलाई लवन घाटीमा पराजित गरिदिए अनि तिनले युद्धमा सेला कब्जा गरे। त्यसलाई योक्तएल नाम दिए, जसरी त्यसलाई आज पनि भनिन्छ। तब अमज्याले येहूको पुत्र यहोआहाजको पनि पुत्र यहोआस इजरायलको राजा कहाँ यसो भनी दूतहरू पठाए, आऊ हामी मुखामुख होऔँ। इजरायलको राजा यहोआसले यहूदाको राजा अमज्यालाई उत्तर पठाए, लेबाननको गोखुरले लेबाननको देवदारलाई एउटा खबर पठायो, मेरो पुत्रलाई बिहेमा तिम्रो पुत्री देऊ। तर लेबाननको एक जङ्गली जन्तुले गोखुरलाई कुल्च्यो अनि कच्याकुचुक पारिदियो। तिमीले निश्चय एदोम पराजित गर्यौ, तर त्यसले तिमीलाई फुर्के बनायो। आफ्नो गर्वमा सन्तुष्ट बनेर घरमै बस। तिमीले स्वयं र यहूदालाई नाच्ने दुर्भाग्य किन बोलाउँदैछौ? तर अमज्याले टेरेन। तसर्थ इजरायलको राजा यहोआसले प्रस्थान गरे अनि तिनीहरू मुखामुख भए। यहूदाको बेत सेमेसमा उनी र यहूदाको राजा अमज्या। इजरायलद्वारा यहूदालाई परास्त गरियो अनि तिनीहरू आआफ्ना तम्बुहरूतिर भागेर गए। इजरायलको राजा यहोआसले बेतसेमेसमा अहज्याहका पुत्र योआसको पनि पुत्र अमज्याह यहूदाको राजालाई पक्रे। त्यसपछि उनी यरूशलेमतर्फ लागे अनि उनले यरूशलेमको एफ्राइम फाटकदेखि कुना फाटकसम्मको 400 हात लामो पर्खाल भत्काइदिए। उनले सारा सुन र चाँदी अनि प्रभुको मन्दिर र राजमहलका भण्डारहरूको सारा पात्रहरू साथै बन्धक कैदीहरू लिए अनि सामरिया फर्केर गए।
योआसको बाँकी इतिहास, कार्यहरू र विजयहरू, उनले कसरी यहूदाको राजा अमज्याहसित युद्ध गरे, ती सब के साँच्चै इस्राएलका राजाहरूको वार्षिक वृत्तान्त पुस्तकमा उल्लेखित छैन र? तसर्थ यहोआसले आफ्ना पुर्खाहरूसित विश्राम लिए अनि उनलाई सामरियामा इस्राएलका राजाहरूसित दफनाइयो। उनको पुत्र यरोबआम उनीपछि राजा भए। यहोआहाजको पुत्र यहोआस इस्राएलका राजाको मृत्युपछि योआसको पुत्र अमज्याह यहूदाको राजा 15 वर्षसम्म बाँचे। अमज्याहको बाँकी इतिहास के साँच्चै यहूदाका राजाहरूको वार्षिक वृत्तान्त पुस्तिकामा दर्ता गरिएको छैन र? यरूशलेममा तिनको विरुद्धमा एउटा षड्यन्त्र रचिन थालियो र तिनी भागेर लाखीस गए। तर उनीहरूले लाखीसम्म खेदेर तिनलाई मारे। उनीहरूले तिनलाई घोडाहरूमा फर्काएर ल्याए अनि तिनीलाई यरूशलेममा दफनाइयो, आफ्ना पुर्खाहरूसित दाऊदको सहरमा। तब यहूदाका सारा मानिसहरूले अजर्यालाई लिए। तब तिनी 16 वर्षका थिए अनि तिनलाई आफ्ना पिता अमज्याहपछि राजा बनाए। राजाले आफ्ना पुर्खाहरूसित विश्राम लिएपछि एलतको पुनर्निर्माण गरेर यहूदाको अधीन ल्याउने तिनै थिए। यरोबआम द्वितीय इस्राएलमा। योआसको पुत्र अमज्याह यहूदाका राजाको 15औं वर्षमा योआसको पुत्र यरोबआम इस्राएलमाथि 41 वर्षसम्मलाई सामरियामा राजा भए। उनले प्रभुको नजरमा दुष्टाइ गरे। उनी नबाटको पुत्र यरोबआम, जसले इस्राएललाई पाप गर्न लगाए, उसको पापपूर्ण पथबाट यताउता गएनन्। उनी नै थिए जसले इस्राएलका सीमाहरू पुनः स्थापित गरे, हमातको प्रवेशदेखि अराबाह सागरसम्म, प्रभु इस्राएलका परमेश्वरको वचन अनुसार, जो उहाँले आफ्नो सेवक गत हेफेरको प्रवक्ता अमित्तैको पुत्र योनाहद्वारा भन्नुभएको थियो। कारण प्रभुले इस्राएलको कटु विपद देख्नुभयो, जहाँ बन्धक र त्यागिएका बाहेक कोही थिएनन् अनि इस्राएललाई सहयोग दिने पनि कोही थिएन। प्रभुले स्वर्गमुनिबाट इस्राएलको नामोनिशान मेटाउने कुरा गर्नुभएको थिएन। तसर्थ उहाँले योआसका पुत्र यरोबआमद्वारा इस्राएलको उद्धार गर्नुभयो। यरोबआमको बाँकी इतिहास, कार्यहरू र उनको विजयहरू, उनले युद्ध गरेर कसरी दमिश्क र हमात इस्राएलको अधीनमा ल्याए, के यो सब इस्राएलका राजाहरूको वार्षिक वृत्तान्त पुस्तिकामा उल्लेखित छैन र? तब यरोबआमले आफ्ना पुर्खाहरूसित विश्राम लिए अनि सामरियामा दफनाए इस्राएलका राजाहरूसित। उनीपछि उनको पुत्र जखर्याह राजा भए। अध्याय 15। पाठको विषय यहूदामा अजारा। इस्राएलको राजा यरोबआमको 27औं वर्षमा यहूदाको राजा अमज्याहको पुत्र अजर्याह राजा भए। तिनी राजा हुँदा 16 वर्षका थिए अनि तिनले यरूशलेममा 52 वर्ष शासन गरे।
तिनकी माताको नाम योखेल्या थिई, जो यरूशलेमकी थिई। तिनले प्रभुको नजरमा सठिक हुने कार्य गरे, जसरी तिनको पिता अमज्याहले गरेका थिए। तरै पनि देउरालीहरू हटाइएनन्। मानिसहरूले देउरालीहरूमा बलिहरू चढाइ नै रहे अनि धूप जलाइ नै रहे। प्रभुले राजालाई प्रहार गर्नुभयो अनि तिनी नमरेसम्मलाई कोरी बने। तिनी बेतहवोसित बस्ने गर्थे, जबकि राजाको पुत्र योथाम राजमहल प्रबन्धक थिए अनि भूमिका मानिसहरूमा शासन गर्थे। अजर्याको बाँकी इतिहास, तिनले गरेका कार्यहरू, के ती यहूदाका राजाहरूको वार्षिक वृत्तान्त पुस्तिकामा उल्लेखित छैन र? त्यसपछि अजर्याले आफ्ना पुर्खाहरूसित विश्राम लिए अनि उनीहरूले तिनलाई दाऊदको सहरमा आफ्ना पुर्खाहरूसित दफनाइदिए। तिनको पुत्र योथाम तिनीपछि राजा भए। इजरायलमा जखार्या। यहूदाको राजा अजर्याको 38औं वर्षमा यरोबआमको पुत्र जखार्या सामरियामा 6 महिनाको निम्ति इजरायलमाथि राजा भए। उनले प्रभुको नजरमा दुष्टाइ गरे, जसरी उनका पुर्खाहरूले गरेका थिए। उनी नबाटको पुत्र यरोबआमको पापपूर्ण पथबाट यताउता गएनन्, जसले इजरायललाई पाप गर्न लगाए। याबेसको पुत्र शल्लूमले उनको विरुद्धमा षड्यन्त्र रचे। तिनले उनलाई यिबलआममा आक्रमण गरेर मारिदिए अनि उनीपछि तिनी राजा भए। जखार्याको बाँकी इतिहास इजरायलका राजाहरूको वार्षिक वृत्तान्त पुस्तिकामा उल्लेखित पाइन्छ। यो सब प्रभुको वचनअनुसार भयो, जुन उहाँले येहूसित यसो भनी बाचा गर्नुभएको थियो, तिम्रो वंशका 4 पुस्ताहरू इजरायलको सिंहासनमा बस्नेछन्। अनि यस्तै भयो। इजरायलमा शल्लूम। याबेसको पुत्र शल्लूम यहूदाको राजा उज्जियाहको 39औं वर्षमा राजा भए अनि तिनले सामरियामा 1 महिनालाई शासन गरे। गादीको पुत्र मनहेम तिर्जाबाट हिँडे अनि सामरिया आए। उनले याबेसको पुत्र शल्लूमलाई आक्रमण गरेर सामरियामा मारिदिए। तिनीपछि उनी राजा भए। शल्लूमको बाँकी इतिहास अनि उनले रचेका षड्यन्त्र इजरायलका राजाहरूको वार्षिक वृत्तान्त पुस्तिकामा उल्लेखित पाइन्छ। यसै बेला मनहेमले तप्पुअहलाई आक्रमण गरे, साथै त्यसभित्रका जति सबैलाई अनि तिर्जाहदेखि त्यसका सीमा क्षेत्रहरू सबलाई, किनभने त्यसले आफ्ना फाटकहरू खोल्न मानेनन्। उनले त्यसलाई पराजित गरिदिए अनि त्यसका गर्भवती स्त्रीहरूको पनि पेट चिरेर मारिदिए। इजरायलमा मनहेम। यहूदाको राजा अजर्याको 39औं वर्षमा गादीको पुत्र मनहेम सामरियामा 10 वर्षसम्मलाई इजरायलमाथि राजा भए।
उनले प्रभुको नजरमा दुष्टाइ गरे। उनी नबाटको पुत्र यरोबआम, जसले इजरायललाई पाप गर्न लगाए, उसको पापपूर्ण पथबाट यताउता गएनन्। उनको समयमा अश्शूरको राजा पुलले देशमाथि आक्रमण गरे। मनहेमले पुललाई 38,000 केजी चाँदी तिरे, जसमा कि उसले उनलाई साम्राज्य हातमा राख्नलाई सघाओस्। मनहेमले सो चाँदी इजरायलबाट शुल्कको रूपमा उठाए। सबै धनी व्यक्तिले अश्शूरको राजालाई प्रत्येक व्यक्तिको निम्ति 50 सेकेल चाँदी तिर्नु पर्यो। तब अश्शूरको राजा त्यस भूमिमा नबसेर फर्किगए। मनहेमको बाँकी इतिहास र कार्यहरू के इजरायलका राजाहरूको वार्षिक वृत्तान्त पुस्तकमा उल्लेखित छैन र? त्यसपछि मनहेमले आफ्ना पुर्खाहरूसित विश्राम लिए अनि उनको पुत्र पकहाह उनीपछि राजा भए। इजरायलमा पकहाह। यहूदाको राजा अजर्याको 50औं वर्षमा मनहेमको पुत्र पकहाह सामरियामा 2 वर्षसम्मलाई इजरायलमाथि राजा भए। तिनले प्रभुको नजरमा दुष्टाइ गरे। तिनी नबाटको पुत्र यरोबआम, जसले इजरायललाई पाप गर्न लगाए, उसको पापपूर्ण पथबाट यताउता गएनन्। तिनको सहायक रमल्याहको पुत्र पेकहले तिनी विरुद्ध षड्यन्त्र रचे। उनले तिनलाई सामरियामा आक्रमण गरे। राजमहलको गरिमा 50 गिलआदीहरूको सहयोगले तिनले तिनलाई मारिदिए अनि तिनीपछि उनी राजा भए। पकहाहको बाँकी इतिहास र कार्यहरू इजरायलका राजाहरूको वार्षिक वृत्तान्त पुस्तिकामा उल्लेखित पाइन्छ। इजरायलमा पेकह। यहूदाको राजा अजर्याको 52औं वर्षमा रमल्याहको पुत्र पेकह सामरियामा 20 वर्षलाई इजरायलमाथि राजा भए। उनले प्रभुको नजरमा दुष्टाइ गरे। उनी नबाटको पुत्र यरोबआम, जसले इजरायललाई पापमा हाले, तिनको पापपूर्ण पथहरूबाट यताउता गएनन्। इजरायलको राजा पेकहको समयमा अश्शूरको राजा तिगलत पिल एसेरले आएर इयोन, आबेलबेत माकाह, यानोअह, केदेश, हाजोर, गिलआदर र गालिलिया अर्थात् नप्तालीका सारा क्षेत्रहरूमा कब्जा जमाए। तिनले त्यहाँका मानिसहरूलाई अश्शूरमा कैदी बनाएर पठाए। एलाहको पुत्र होशेअले रमल्याहको पुत्र पेकह विरुद्ध षड्यन्त्र रचे। तिनले आक्रमण गरेर उनलाई मारिदिए अनि उनीपछि तिनी राजा भए। उज्जियाहको पुत्र योथामको 20औं वर्षमा। पेकहको बाँकी इतिहास र कार्यहरू इजरायलका राजाहरूको वार्षिक वृत्तान्त पुस्तिकामा उल्लेखित पाइन्छ। यहूदामा योथाम। रमल्याहको पुत्र पेकह इजरायलका राजाको दोस्रो वर्षमा यहूदाको राजा उज्जियाहको पुत्र योथाम राजा भए। राजा बनिँदा तिनी 25 वर्षका थिए अनि तिनले यरूशलेममा 16 वर्षसम्म शासन गरे। तिनकी माताको नाम यरूशा थियो, जो जादोककी पुत्री थिई। तिनले प्रभुको नजरमा सठिक हुने कार्य गरे। तिनले आफ्नो पिता उज्जियाहले झैँ गरे। तरै पनि देउरालीहरू हटाइएनन्। मानिसहरूले देउरालीहरूमा बलिहरू चढाइ नै रहे अनि धूप जलाइ नै रहे। तिनले प्रभुको मन्दिरको माथिल्लो फाटक निर्माण गरे। योथामको बाँकी इतिहास र कार्यहरू के यहूदाका राजाको वार्षिक वृत्तान्त पुस्तिकामा उल्लेखित छैन र? त्यस समयमा प्रभुले अरामको राजा रजिन अनि रमल्याहको पुत्र पेकहलाई यहूदा विरुद्ध खुल्ला छोडिदिन थाल्नुभयो। तब योथामले आफ्ना पुर्खाहरूसित विश्राम लिए अनि तिनको पुर्खा दाउदको सहरमा तिनलाई आफ्नै पुर्खाहरूसित दफनाइयो। तिनको पुत्र आहाज तिनीपछि राजा भए। सूक्तिहरूको पुस्तकबाट लिएको पाठ, अध्याय 8 को 1 देखि 21 सम्म। पाठको विषय ज्ञानको वक्तव्य। ज्ञानले पुकारिरहेकी छैन र? बोधशक्ति चिच्याइरहेकी छैन र? चौबाटोको छेउका ढिस्कोमा ज्ञान उभिन्छे, डाँडाको थाप्लोमा, बाटो किनारमा, नगरको प्रवेशद्वारको पटाङ्गिनीमा, भित्र पस्ने बाटोहरूनेर त्यो स्वर मचाउँछे। हे मानवहरू हो, म तिमीहरूलाई बोलाइरहेकी छु, सारा मानव पुत्रहरूलाई आह्वान गरिरहेकी छु। हे सिधा सादाहरू हो, सिक, चनाखोपना के हो? हे मूर्खहरू, विवेक सिक। सुन, म त उत्तम कुराहरू मात्र सुनाउँछु, सतवचन मात्र मेरो ओठबाट निस्कन्दछ। हो, मेरो मुखले सत्य मात्र बोल्दछ, दुष्टाइ त मेरो ओठले सहन पनि सक्दैन। मेरो मुखका प्रत्येक कुरा सत्कर्मितापूर्ण छन्, त्यसमा एउटै पनि छलकपट बाङ्गोटेरो हुँदैन। बुझ्नेलाई ती सब सोझा सरल छन्, विद्वता प्राप्त गरेकाहरूलाई सत्य। द्रव्यको साटो बरु मेरो शिक्षालाई ल्याऊ, अकबरी सुनभन्दा बरु विद्वता असल। कारण ज्ञान हिरा मोती भन्दा पनि अझ श्रेष्ठ छ। चिताउन सकिने कुनै कुरा पनि यससँग तुलना नै गर्न सकिँदैन। ज्ञानको आफ्नै प्रशंसा। म ज्ञान हुँ अनि बास गर्दछु विवेकशीलतासँगै। म पाइन्छु विद्वता र बोध शक्तिका साथ। प्रभुको भयको अर्थ हो कुकर्मप्रति घृणा, घमण्ड, अहङ्कार, कुकर्मको बाटो, कलुषित कुराहरू यी म घिन गर्दछु। परामर्श मसँग छ, पारखी बुद्धि मसँग, अन्तर्ज्ञान म हुँ, शक्ति मैसँग छ। मद्दारै राजाहरू राज गर्छन्, शासकहरूले उचित कानुनको घोषणा गर्छन्। मैद्वारा राजकुमारहरूले बागडोर चलाउँछन्। कुलीन मानवहरूले पृथ्वीको शासन गर्छन्। मलाई माया गर्नेहरूलाई म पनि माया गर्छु। मलाई धुइधुइ ती खोजी हिँड्नेहरूले मलाई भेट्छन्। धन र मान मसँगै छन्, स्थायी वैभव र सुसम्पन्नता। मेरो फल सुनभन्दा, अकबरी सुनभन्दा असल, मेरा कमाई उम्दा चाँदीभन्दा असल। म हिँडिरहन्छु सत्कर्मिताको बाटो, न्यायको पथै पथ। मलाई प्रेम गर्नेहरूलाई श्री सम्पत्तिले सम्पन्न गराउँदै, उनीहरूको ढुकुटी भरिदिँदै।
बाइबल पाठ कोरिन्थीहरूलाई सन्त पावलले लेखेको दोस्रो धर्मपत्र अध्याय 1 को 1 देखि लिएर 24 पदहरू। पावल परमेश्वरको मर्जीद्वारा ख्रीष्ट येशूको प्रेरित र गुरुभाइ तिमोथीको तर्फबाट कोरिन्थमा भएका यी मण्डली कहाँ, साथै सारा अखैयामा भएका सबै सन्तहरू कहाँ, परमेश्वर हाम्रा पिता र येशू ख्रीष्ट प्रभुबाट तिमीहरूलाई अनुग्रह र शान्ति पुगोस्। सान्त्वनाको निम्ति परमेश्वरलाई धन्यवाद। धन्य हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता, धन्य करुणा निधान पिता र सर्व सान्त्वनादाता परमेश्वर। उनै परमेश्वरबाट सान्त्वना पाएर जस्तै कष्टमा परेकाहरूलाई पनि हामीले सान्त्वना दिन सकौँ भनी उहाँले हाम्रा जम्मै कष्टहरूमा सान्त्वना दिनुहुन्छ। जसरी ख्रीष्टको दुखभोग हामीमा चुलिएर पोखिन्छ, त्यस्तै ख्रीष्टद्वारा हाम्रो सान्त्वना पनि चुलिएर पोखिन्छ। हामीले कष्ट भोग्नु परे त्यो तिमीहरूकै सान्त्वनाको निम्ति हो, तिमीहरूकै मुक्तिको निम्ति हो। हामीले सान्त्वना पायौँ भने त्यो पनि तिमीहरूकै सान्त्वनाको निम्ति हो। हामीले भोगिरहेका जस्ता कष्टहरू तिमीहरूले पनि भोग्नु परे त्यसै सान्त्वनाले तिमीहरूलाई धैर्यपूर्वक भोग्न सक्ने शक्ति दिनेछ। तिमीहरूको निम्ति हाम्रो विश्वास अटल छ, कारण हामीलाई थाहा छ तिमीहरू हाम्रो कष्टमा सहभागी भएरै हाम्रो सान्त्वनामा पनि सहभागी हुनेछौ। भाइहरू हो, तिमीहरू अनभिज्ञ रहौ त्यो हामी चाहँदैनौ। एसियामा छँदा हामीहरूमाथि आइपरेका कष्टहरूले हददेखि बाहिर, हाम्रो शक्तिदेखि बढ्ता यतिसम्म थिचियौँ कि बाँच्ने आशा पनि हामीले छोडिदिएका थियौँ। हो, आफैसँग आफ्नै मृत्युदण्ड बोकिरहेका छौँ जस्तो हामीलाई लाग्थ्यो, तर हामी आफैमा होइन, मृतहरूको पुनरुत्थानकर्ता परमेश्वरमा भरोसा गर्न सकौँ भनी यस्तो घटेको रहेछ। मृत्युका यस्ता महान विपदमा हामीलाई उहाँले बचाउनुभयो अनि बचाइरहनुहुनेछ। फेरि फेरि पनि उहाँले हामीलाई बचाइरहनुहुनेछ भनी हामीले भरोसा राखेका छौँ। तिमीहरू पनि आफ्नो अर्जी बिन्तीद्वारा हाम्रो सहयोगी बनिदियौ भने उहाँले बचाइरहनुहुनेछ। यसरी धेरैजनाले गर्दा हामीले अनुग्रह पायौँ भने हाम्रो पक्षबाट धेरैले धन्यवाद टक्र्याउने अवकाश पनि पाउनेछन्। परमेश्वरले दिनुभएको पवित्र र निष्कपट भावनाद्वारा, मानव चतुर्याईद्वारा होइन, परमेश्वरको अनुग्रहद्वारा हामीले यस दुनियाँसँग, विशेष हामीहरूसँग व्यवहार गरेका थियौँ। हाम्रो विवेकले यसैको साक्षी दिन्छ। यही हो हाम्रो गर्वको कारण। तिमीहरूले पढ्न सक्ने वा बुझ्न सक्ने कुरा बाहेक अरू केही हामी लेख्दैनौँ। तिमीहरूले अहिले हामीलाई अधुरै बुझेका छौ, पछि पुरै बुझ्नेछौ भन्ने आशा छ। अर्थात् यो बुझ्नेछौ, हामी तिमीहरूका गर्वको कारण अहिले छँदैछौँ, जसरी प्रभु येशूको दिवसमा तिमीहरू हाम्रो गर्वको कारण हुनेछौ। यस्तै भरोसा हुनेले तिमीहरूलाई दोबर अनुग्रह प्राप्त होस् भनेर म चाहन्थे, अर्थात् तिमीहरू कहाँ पहिले आए तिमीहरूबाट मेसिडोनिया जान अनि मेसिडोनियाबाट फर्कँदा तिमीहरू कहाँ फेरि आउन र यहुदिया जाने तजबिज पनि तिमीहरूबाट मिलाइयोस् भन्ने चाहन्थे। यस्तो परिकल्पना गर्नुमा मेरो केही अस्थिरता देखिन्छ कि? या त मेरो परिकल्पना संसारिक परिकल्पना जस्तै लाग्छ, घरि हो हो भन्ने, घरि होइन होइन भन्ने। मेरो साक्षी भरपर्दो परमेश्वर, तिमीहरूका हाम्रो सन्देश हो पनि होइन पनि भन्ने त छैन। किनभने हामीहरू सिल्वानुस, तिमोथी र मबाट तिमीहरूमा प्रचार भएका परमेश्वरको पुत्र येशू ख्रीष्ट हो पनि होइन पनि हुनु भएन। उहाँमा त थियो केवल हो। परमेश्वरका जम्मै प्रतिज्ञाहरू उहाँमै हो भए। त्यसै कारण परमेश्वरको महिमार्थ हामीले आमेन भनेको पनि ख्रीष्टद्वारा नै हो। तिमीहरूसँग हामीलाई ख्रीष्टमा सुदृढ राख्ने र हामीलाई तेल अभिषेक गर्ने परमेश्वर नै हुनुहुन्छ। आफ्नो मोहरले हामीलाई छाप लाउने तथा बैना स्वरूप आफ्नो आत्मालाई हाम्रो हृदयमा हालिदिने पनि उहाँ नै हुनुहुन्छ। परमेश्वरले मेरो साक्षी दिनुहुन्छ, मर्नुहोला तिमीहरूलाई अठ्याङ नपरोस् भनी कोरिन्थ नआएको। तिमीहरूको विश्वासमा प्रभुत्व जमाउने हाम्रो ध्येय होइन। विश्वासमा त तिमीहरू अटल छँदैछौ। हामी त तिमीहरूको सुख सुविस्ताको सहकर्मी मात्र हौँ। प्रभुको वचन।
पासवर्ड।
सुनौ न।
पासवर्ड लगाउनुहोस् न।
ए ल भन न। बिचबाट।
ए।
यता हौ, यहाँबाट हौ।